जानु, बाई बाई। दाइ पनि भर्खर जानुभयो, अब म एक्लै भएँ। कति धेरै राम्रो राम्रो घाम लागिरहेछ, बिहानभरि पानी परेर अहिले चाहिँ घाम लागिरहेछ। हेलो साथीहरू, welcome back to my new video. अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि सो आज चाहिँ नयाँ दिनका साथ नयाँ भिडियो लिएर आएको छु। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सो हाम्रो फुपूहरू आउनुभएको छ, आज चाहिँ हामीहरू हाम्रो दिदीलाई भेट्न जानुपर्ने हुन्छ। अनि त्यही भएर हाम्रो फुपूहरू आउनुभएको छ। सो आजको दिन कस्तो छ म तपाईँहरूलाई देखाउँदैछु। हेलो नमस्ते दुवैजनालाई। चस्मावाली आउनुभएछ यता। अब तिनजना आजभोलि त गाह्रो पो छ त तिनजना चढ्नु।
Because the mummy says you two got in some kind of altercation last night.
आउनुभएको छ होला कि बा कि छैन कि दिदीहरू हुनुहुन्छ भने सोधिनँ। आजको दिन घाम लागिरहेछ, बिहानभरि पानी परेर अहिले चाहिँ घाम लागिरहेछ। यस्तो राम्रो दिन भएको छ अहिले चाहिँ। पानी ट्याङ्कीसम्म हिँड्नु न, अनि त्यहाँदेखि म देखाउँछु। हाम्रो मामु र पुसै चाहिँ कलेज पढ्दा पढ्दै लभ परेको होइन, साथीको थ्रोदेखि। अनि त्यसपछि हाम्रो मामु कुन मोडल कलेज पढ्नुहुन्थ्यो, अनि हाम्रो पुसै चाहिँ महेन्द्र कलेज पढ्नुहुन्थ्यो। अनि दुवैजना चाहिँ साथीको थ्रोदेखि चाहिँ लभ परेर बिहे पनि भइसक्यो, दुईवटा छोरा पनि भइसक्यो। लक चाहिँदो रहेछ बिहे गर्नुको लागि पनि, लक्की हुनुपर्ने रहेछ। जे होस् आफ्नो मन परेको मान्छे पाउनु होइन। ए अँ नि, साथीको चाहिँ ब्रेकअप भयो अरे, उहाँहरूको चाहिँ सक्सेस भयो। खासमा चाहिँ साथीकै थ्रोदेखि लभ परेको उहाँहरूको, अनि साथीहरूको चाहिँ ब्रेकअप, उहाँहरूको चाहिँ सक्सेस। चाहिँ आइपुग्यौँ बेनाको घर। यता गोरु देखाइदिन्छु, यता हेर्नु, राम्ररी देखाइदिन्छु भन्न खोजेको है। यहाँ कस्तो राम्रो राम्रो फुल छ हौ यहाँनिर भेनाको घरमा, दिदीहरूको घरमा सनफ्लावर भयो। अनि यो कुन फुल हो यो, कस्तो राम्रो यस्तो छ सबै। यहाँ सूर्यमुखी फुल, अनि त्यसपछि यता प्लान्टहरू पनि धेरै छ, यता पनि छ, कति धेरै राम्रो राम्रो छ यहाँ, माथि पनि छ। जाउँ अब आउनु। ल बाई बाई, राम्रोसँग जानुहोस्। सो गाइज, अहिले चाहिँ म रुम आइपुगिसकेँ। अनि सो भोलि चाहिँ दाइ उता काठमाडौँ फर्किनुहुन्छ। अनि त्यसपछि त्यही भएर म उहाँको लागि सामानहरू रेडी पार्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर दाइको लागि, भोलि जाँदै हुनुहुन्छ दाइ चाहिँ, अनि सो अस्ति ल्याउनु भएको थियो उहाँले चक्लेट लाने भनेर। अनि मैले चाहिँ चक्लेटलाई चाहिँ यसरी प्याक गरेको छु। यो छुर्पी भयो, अनि यहाँ चक्लेट, अनि यसरी प्याक गरिदिएको छु मैले चाहिँ। अनि अचारहरू चाहिँ अब पोखिन्छ भनेर यो चाहिँ मैले नै बनाइदिएको अचार, यो छानु दाइले बनाइदिनु भएको अचार। अनि त्यसपछि यो चाहिँ मैले बनाइदिएको अचार, अनि यसरी प्याक गरेको छु मैले चाहिँ पुरै, किनभने पोखिन्छ भनेर। अनि यो चाहिँ खुर्सानीको अचार, यो पनि मैले नै बनाइदिएको। यति हो गाइस। अब उहाँले भारी हाल्नुहुन्छ होला एकछिनपछि यो चाहिँ। अनि चक्लेट पनि मैले प्याक गरिदिइसकेँ। अब मैले किनिदिनु पर्ने भनेको दाईको लागि करेन लानुहुन्छ अरे, करेन र थुक्पा लानुहुन्छ अरे। त्यो चाहिँ अब म बजारमा लिन जान्छु। अनि हाम्रो दुवै दाइ चाहिँ आउनुभएको थियो अस्ति, अनि एकजना कान्छा दाइ चाहिँ गइसक्नुभयो। अब हाम्रो जेठो दाइ भोलि जाँदै हुनुहुन्छ। अब यतिका दिन सँगै बस्यौँ होइन, अनि त्यसपछि अब त म एक्लै हुन्छु, गाह्रो हुन्छ, गाह्रो हुन्छ होइन। कस्तो हुन्छ भने सँगै बस्ने बानी भएपछि एक्लै एक्लो फिल हुन्छ क्या। अब उहाँहरू गइसकेपछि चाहिँ अब यतिका दिन झगडा गरियो, रमाइलो गरियो, यतिका दिन बस्यौँ होइन। अब जाने बेलामा त दुःख लागिहाल्छ होइन, सकेसम्म सँगै बस्न पाए हुन्थ्यो भन्ने हो। त्यही पनि ठिकै छ। अब सबैजनाले आफ्नोतिर आफ्नो काममा लाग्नुपर्ने हुन्छ, आफ्नो के भन्ने मलाई भन्ने होइन त।
No, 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 no.
मलाई यस्तै हुन्छ र मलाई बोल्नै आउँदैन र त यस्तो हुन्छ। म बोल्दा बोल्दै कुरा बिर्सिजान्छु के बोल्नुपर्ने भनेर। के भन्ने यसलाई, सबैले आफ्नो फ्युचर हुन्छ नि, आफ्नो फ्युचरमा के के गर्छु भनेको हुन्छ, त्यतै त्यतै लाग्नुपर्छ। त्यही हो। अब म बाँकी छु, म कहिले आफ्नो फ्युचरमा लाग्नु, के गर्नु अरे क्या। त्यही हो, सबैजनाले माया गरिदिँदै हुनुहुन्छ, म भ्लग बनाउँछु होला फ्युचरमा अरे क्या। के हुन्छ खोइ लाइफमा केही भन्न सकिँदैन कतिखेर के हुन्छ भन्ने। अनि सो अहिले चाहिँ म दाइको लागि फेरि सामान किन्न जान्छु म। Let's see. मैले चाहिँ यहाँनिर थुक्पा ल्याएको थिएँ, अनि त्यसपछि यहाँनिर करेन्ट, एक पोका करेन्ट थुक्पा, यो चाहिँ देखि चाहिँ किन्न सकिनँ। Hello, good morning everyone. अनि म चाहिँ उठिसकेँ भर्खर। अनि यसो हाम्रो दाइ पनि भर्खर जानुभयो।
जानु, बाई बाई।
अब म एक्लै भएँ। त्यही हो, हिजोकै भ्लगदेखि कन्टिन्यू गर्दैछु मैले चाहिँ आजको भ्लग। अनि त्यही हो, म फेरि एकचोटि सुत्छु। अब 4 बजी उठ्यो नि त नि, दाइलाई 4 बजी कराएर अनि गाडी आयो है भन्दै हुन्थ्यो, भर्खर 5 बजी आउँदैछ गाडी चाहिँ फेरि। अब म एकछिन सुत्छु, निन्द्रा पनि पुगेको छैन। अनि अब कस्तो नराम्रो फिल हुन्छ नि मलाई यस्तो, अब दाइहरू गइसक्नुभयो, सँगै बसेको मान्छे, अब कस्तो नराम्रो लाग्छ नि आफ्नो दाइहरू यसरी बाहिर जाँदाखेरि, नजाओस् जस्तो फिल हुन्छ, तर सबै बाध्यता, सबैजना जानै पर्ने हुन्छ होइन, आफ्नो फ्युचरको लागि भए पनि। त्यही हो, के भन्नु अब। सो गाइज, अब म एकछिन सुत्छु अनि फेरि भरे म भिडियो फेरि कन्टिन्यू गर्नेछु। आजदेखि त म एक्लै भएँ। त्यही हो। ल बाई बाई गाइज, म फेरि कन्टिन्यू गर्छु भरे। हेलो गाइज, म चाहिँ फेरि उठिसकेँ, बिहान भइसक्यो, अहिले 8-9 बजिसक्यो होला। म यतिखेरसम्म सुतेँ, मोबाइल चलाएँ, यस्तै यस्तै हुन्छ। मैले चाहिँ जहिले अब उठ्नु पऱ्यो भन्छु, अब त्यस्तै त्यस्तै निन्द्रा लागे जस्तो हुन्छ होइन, अनि फेरि सुत्दाखेरि निन्द्रा लाग्दैन, अनि फेरि मोबाइल चलाउँछु, यस्तै छु क्या म, अब के गर्ने होइन, यस्तै छु। अनि सो अब चाहिँ म उठिसकेँ। अनि मैले यहाँनिर दाइको लागि साइडको लागि दही ल्याएको थिएँ। मलाई चाहिँ दही ओभर मिठो लाग्छ। अनि दाइले चाहिँ थोरै साइडको लागि मात्र खानुभयो, अनि त्यसपछि खानु भएन। अब दही यत्तिकै खेर फाल्नु त भएन होइन, मलाई चाहिँ दही यति मिठो लाग्छ कि, सो म चाहिँ दही खान्छु अब। झन् डब्बाको दही चाहिँ ओभर मिठो लाग्छ मलाई चाहिँ। कति मान्छेलाई दही मन पर्दैन अरे, मलाई चाहिँ एकदम मनपर्छ दही चाहिँ। मुख पनि धोएको छुइनँ, यत्तिकै छु म। अब मुख धुन्छु, फर्स्टमा मुख धुन्छु, अनि त्यसपछि म क्लास जान्छु। फर्स्टमा क्लास जाने बेला भइसक्यो। हिजो मैले क्लास जान बिर्सेछु, त्यतिकै क्लास पनि नगइकन। हिजो चाहिँ किन बिर्सेको भने, हिजो म उठेँ, उठेर अनि त्यसपछि पानी परिरहेको थियो। पानी परेर मैले थुक्पा बनाउने भएँ, थुक्पा बनाएको। अनि त्यसपछि थुक्पा खाएपछि त अल्छी लागिहाल्यो मलाई, सुतेँ। अनि त्यसपछि क्लास जान बिर्सेछु। अनि त्यसपछि के गर्ने भनेर सोचिरहेको थिएँ। भरे त माथि दिदीलाई भेट्न जानुपर्ने भयो। अनि त्यही भएर चाहिँ मैले क्लास बिर्सेँ। आज म्यामले मेरो काल गरिदिनुहुन्छ। ओके गाइज, अब म फ्रेस हुन्छु, खाना खान्छु, त्यसपछि फेरि भेटौँ होला। खाना खाएर नि आइसकेँ। अब चाहिँ क्लास जानुपर्ने बेला भयो। अब क्लास जानुको लागि म रेडी हुँदैछु। अनि फर्स्टमा चाहिँ मैले मोइस्चराइजर, मुख धोइसकेँ मैले चाहिँ। मुख धोए पनि नधोए पनि मेरो उस्तै देखिँदो रहेछ फेस। अनि यो चाहिँ मोइस्चराइजर मैले चाहिँ डेर्माको युज गर्छु।
मैले चाहिँ यो चाहिँ अलिकति कस्तो भने यो मोइस्चराइजर चाहिँ अलिकति थोरै थोरै चलाउँदैछु क्या, किनभने महँगो छ नि त नि, सकिन लागेको छ, वास्तै नगरी सकिन्छ। त्यही भएर चाहिँ मैले यो अलिकति थोरै थोरै गरेर लगाउँदैछु, सकिन लाग्यो अब। तर खासमा भन्नुपर्दाखेरि यो क्यामेरामा चाहिँ राम्रो आएको छैन होइन, ऐनामा चाहिँ यति राम्रो आइरहेछ।
Oh, really?
अनि त्यसपछि मैले चाहिँ जहिले युज गर्ने भनेको चाहिँ यही डेर्माको मोइस्चराइजर, डेर्माको सनस्क्रिन, त्यति हो। अनि फेसवास चाहिँ म सेटाफिलको चलाउँछु। मेरो डेली स्किन केयर भनेको यति होला। म घाँटीमा चाहिँ खासै अप्लाई गर्दिनँ है, खासमा चाहिँ बिर्सिजान्छु। डेली अलिकति जहिले लगाइराख्ने भनेको यति हो। अब एउटा कुरा छुटेछ, अब एउटा कुरा बाँकी छ, त्यो चाहिँ के हो भने लिप गार्ड। अर्को चाहिँ मैले यो लिप ग्लस युज गर्छु। यो लिप ग्लस चाहिँ दिदीले पठाइदिनु भएको, thank you thank you. सकिन लाग्यो तर यो। यस्तो हुन्छ, लगाएको पनि खासै चिनिँदैन, अलिकति ब्राइट, कस्तो भन्ने यसलाई ग्लो साइन दिन्छ अलिकति, त्यही हो। राम्रो छ यो चाहिँ, मलाई एकदम मनपर्छ। सो म चाहिँ रेडी भइसकेँ। यो मेरो रेडी, मेरो किट अरे क्या, सबै टी सर्टहरू चाहिँ यस्तो भएको छ, त्यही पनि ठिकै छ। सो गाइज, म चाहिँ रेडी भइसकेँ, अब हिँडेको पनि क्लासतिर हुन लागिसक्यो। So bye bye. आज चाहिँ कस्तो राम्रो घाम लागेर कस्तो राम्रो दिन भइरहेछ। घाम लागिरहेछ आज, छाता लगेन भने बिजोग हुने रहेछ। बिजोगको बिजोग। कस्तो राम्रो दिन भएको छ आज चाहिँ। अनि अब चाहिँ म हिँडेको।
A few moments later.
घर आइपुगिसकेँ, भिडियो बनाउने बिर्सेछु। अनि अघि नै क्लास सकेर म चाहिँ घर आइसकेँ। छाता पनि ओढ्नु पर्ने, हावा चलेर ओढ्नै दिँदैन, यस्तै छ। गर्मी छ हौ आज, के छ, हावा पनि चलिरहेछ यस्तो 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 यस्तो। यहाँनिर चाहिँ पानी पर्न थालिसक्यो, हावाहुरी अनि पानी पर्दैछ यता चाहिँ। जहिले यस्तै हुन्छ यता धरानमा चाहिँ यस्तै। ओ my God, हावा पानी पर्दैछ, हावा पनि चल्दैछ यता यति साह्रो। म चाहिँ हेरेर इन्जोय गर्दैछु। यहीँसम्म आइपुग्यो त आम्मा पानी त। यो चाहिँ चटपटी बनाइसकेँ, अब खान्छु। मलाई चाहिँ कस्तो हुन्छ भने क्लासदेखि आएपछि कस्तो भोक लाग्छ क्या, अनि त्यसमा खाजा बनाइसकेँ, चटपटी बनाएको छु। अनि सबभन्दा मिठो भनेको चटपटी हो, तर मैले सादा बनाएको छु, अलिक सादा। मैले चाहिँ भिडियो बनाउँदा बनाउँदै यहाँनिर स्टोरेज फुल भयो। अनि सो आजको भ्लग यति मात्रै हो guys, bye bye. Next vlog लिएर आउनेछु, हेर्दै गर्नु होला।